स्वर्गीय पिता मुङ्गाबहादुर राई र स्वर्गीय माता जुरानशोभा राईको ठुली छोरी चिजामाया राई 2007 सालमा जन्म भई यही 81 साल मङ्सिर 17 गते उहाँको देहान्त भएको छ। र आफ्नो दुःख सुख यताउति गर्दा गर्दै कर्मथलो उहाँले पोखरा बनाउनु भएको थियो र पोखराबाट 2 दिन लगाएर आफ्नै ठाउँ आफ्नै संस्कार अनुसार स्वीकार्ने भनेर हामी दाजुभाइहरूले सल्लाह गरेर यहीँ केपिलासगढी बाँसपानी 3 माठाटोलमै ल्याएका छौँ र आफ्नो मुन्धुमी संस्कार अनुसार उहाँलाई संस्कारिँदैछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस्। उहाँ हाम्रो ठुली निनी हुनुहुन्थ्यो र निनी चाहिँ पोखरातिरै बस्नुहुन्थ्यो पहिल्यैदेखि। पुसाइँ पनि हुनुहुन्थ्यो। पुसाइँ चाहिँ योभन्दा धेरै वर्ष पहिला नै बित्नु भएको थियो र उहाँको हाम्रो निनीको छोराछोरी भनौँ या हाम्रो भाइ बहिनी पनि उहाँबाट चाहिँ जन्म भएको थियो।
गालातिर पनि लगाइदियो नि, गालातिर लगाइदेऊ न, गालातिर पनि लगाइदेऊ। यता खुट्टातिर पनि लगाइदिनु पर्थ्यो। अब के गर्नु त अब? हुन्छ नि अब।
सर्लक्क राख्नु पर्छ, चिरेर गरिदिनु न, सर्लक्क चिरिदिनु न।
अहिले चाहिँ भयो,
नगर्नु। यतातिर फर्किदिनु अब प्लास्टिकतिर।
ढकनी, ढकनी।
ढकनी ल्याउँछौँ हामी। ल, पार्टीले घच्छ त्यहाँ। गएर उत्तानो बनाऊ।
लानुपर्ने हो यो।
र यो हाम्रो मुन्धुमी संस्कार अनुसार चाहिँ हामीलाई धामी भनेको एकदम हामीलाई मर्दा पर्दा सबै गर्दा जे गर्दा पनि हामी धामी नै चाहिन्छ हामीलाई। र लानुभन्दा पहिला पनि धामीले नै यताउति गरेर हुन्छ, त्यस पछाडि फर्किसकेपछि पनि धामीकै काम हुन्छ।
र यो च्यानमा, गाड्ने च्यानको वरिपरि हामीले 3 पटक घुमाउनुपर्छ मृत आत्मालाई, मृत शरीरलाई। र धामीले नै यताउति अब गरिसके पछाडि अब काम सबै सुरु हुन्छ।
मुनिबाट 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 आयो बाबा, मुनिबाट।
यो बुढो भएपछि
क्या राम्रो ढुङ्गा निकालेछ यार।
कपडा त लिएको छैन,
होइन, एकछिन हौ, कपडा एकछिन के
सूचना त दिएको क्या?
त्यो त हो नि त। बक्सा यो बक्सा साइडमा हाल्नुपर्छ के?
आचार काम गरेर हुँदैन के?
उल्टो चाहिँ राख्नु
अघि खुरालो मेने त्यस्तो भयो। परे
यो बुढो भएपछि
होइन, त्यो कपडा सबै पछाइदेऊ न बिचमा। त्यो निकाल्नु, त्यो म्याट निकाल्नु न।
म्याट त ननिकाल्नु भाइ, त्यत्तिकै होस् त म्याट। हजुर।
लाउनु त लाउने, बाहिरबाट ढाक्दा राम्रो हुन्थ्यो कि।
होइन, बाहिरबाट त दाइ काठले ढाकिहाल्छ, उहाँको कपडा पनि छ अझै।
बोक्ने छैन होला, त्यसो फलको मात्रै गर्ने होला, कपडा राख्नु परेन होला।
मिनी कुसेर लाउँदा ठिक होला। यो धेरै भारी भएर हामीले ल्याउनै सकेन। त्यो अहिले मैले फोन गर्नु छ उहाँ पनि फेरि।
त्यो बाहिर सिरक त बाहिर।
मैलो ग्यामिन त अब दिमा अब
आमा भन सम्भारो मन नदुखाउ।
मन दुखाउ तर मन किन भन्छ नि अब छ नि अब। त्यो चाहिँ
भदरी पनि त्यस्तो आएछ, सामान राम्रो हेर।
त्यो अझै होइन, मान्छे भए पनि
ए यहाँ चाहिँ सबै टोटली हेरेर हामी ल्याएको छौँ। अब फेरि तल गएर फेरि दिमागको त फेरि त्यो अब बित्नु हो नि त, वडामा फेरि मृतदाताको फेरि सिफारिस गर्नु पर्दो रहेछ क्या।
होइन त अहिले तोर राखेपछि र त पहिला त्यतिकै त होला।
के हो, के गर्नु
हात त्यहाँ समातो है, समातो है, एकदम फरकै छ।
यस्तो गर्नु पर्छ नि एकचोटि सुन्नु न, त्यो अघिको सेतो प्लास्टिक थियो नि, त्यो प्लास्टिक
प्लास्टिक भनेको अब जिन्दगीभरि त्यतिकै रहने हो।
अब कपडा चाहिँ कपडा छ भने ल्याइदिनु पर्यो। कपडा चाहिँ
र
खुट्टामा लुङ्गी जति सबै खुट्टामा।
हाम्रो भाउजूको चाहिँ कान्छी नकोचे लाम्बे के नकोचे भेपे भेपमा चाहिँ है।
हो, बाहिर नलाउनु।
भाउजूको
फराक रहेछ, फराक रहेछ।
ढकालिनु पर्ला पहिला।
होइन, भित्र लाउने कपडा लाउनु पर्छ क्या?
बुबु अहिले भयो नछिले।
परबाट कोही आउने छैन।
छोडिदिनु।
त्यो पनि लाउनु अब। यति नै हो हाम्रो निन्ने पाउने यति त होला है बाबु।
यो प्लास्टिकहरू
खाल्टो राख न, पलासी नलाउनु है पलासी।
बाहिरबाट।
होइन, त्यो टेप पनि लगाइदेऊ न अब किन बाहिर त्यो टेप पनि लगाइदेऊ न, टेपमा लगाइदेऊ। हो, त्यसो टेपमा लगाइदेऊ। त्यो सबै टेपमा लगाइदेऊ न।
बाहिरबाट लाउँदा हुन्छ।
त्यसो भने
बाहिर होला त, बाहिर होला त।
र यो जुनसुकै चिजहरू लाउँदा नि काटेर लाउँछु, लाउने गर्छु भनेदेखि तर यो सबको यहाँमा डाइरेक्ट लगाउँदिनँ। जस्तै लुगाहरू, कपडाहरू अनि यो अरू अरू कुरोहरू।
ल ल ल, यो मिलाऊ सबैजना। ल अब बाटो खोला, अब जवानी हाम्रो भाइ भतिजाहरू नानीहरूले चाहिँ
अलिकति थोरै यता ल्याऊ, यहाँ दुलो भयो, अझै यता ल्याऊ, अझै थोरै यहाँ ल्याऊ।
उता थामु है। धनकुमार ऊ फेरि कचाक्क हुनुहुन्छ। हो, उतै उतै लडौँ, उतै बिस्तारै लडौँ।
हुन्छ हुन्छ, थाम थाम।
कहाँ?
यस्तो यस्तो गरौँ है, पल्टाएर यसलाई यसो गरौँ।
नर्मलै।
यो बोकेर
पर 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 पर।
थोरै अलिक होइन हौ, यो चोसो मुढा त यता।
यो नगुखो लैजाउँ, यो नगुखो लैजाउँ क्या।
होइन हौ, यता ल्याउनु त।
माथिबाट।
बनाइ नबज्यो त हुन्छ त। ल भयो त अब।
टोलीहरू यता पनि छन्।
होइन, भरे अर्को यसमाथि खबाइ लाग्दा हुन्छ नि।
हुन्छ हुन्छ हुन्छ, यतिको।
बुढा मसिन लगाउनु नि भरे।
यो मसिन लगाउनु।
यता यो ठुलो आयो कि उता उ भयो भने हजुर, भरे यसले डिस्टर्ब गर्छ नि त। यसलाई चाहिँ हुँदो राखेर यसलाई यस्तो गरेर
यो चोसो होइन, यो चोसो माथिबाट यो फेरि उँधोबाट हालौँ।
यसमा नत्र भने यस्तो त्यहाँ कोही पाताला छ क्या त्यो।
हो, त्यसो भने ठुलो चाहिँ यतापट्टि खराब।
यसरी यसरी।
हात चाहिँ जोगाउनु भाइ।
होइन, यो चोसो चाहिँ यता ल्याउनुपर्छ क्या।
हो, त्यसो भएदेखि यस्तो फरक यो यता मिलाउनु, भुँडे यता मिल्छ क्या।
त्यही त भनेको।
यता ठेल्नुहोस् त, त्यो मिल्छ।
यस्तो हो क्या, भुँडे मिल्छ क्या यहाँ।
हो, त्यसै हो।
यहाँ मसिन लगाउनु भइहाल्छ। अब यहाँ मसिना पातलो
ठ्याक्क मिल्दैछ त ढुङ्गाहरू।
हो, त्यसरी मिलाउँदा भइगयो त। त्यसलाई पहिला बिचमा लामो राख्नु, पातलो पातलो लगाइदिनु। यस्तो छ नि पातलो यहाँ।
मामा एकचोटि सल्लाह के अब हुनु त हुन्छ कि हुँदैन, त्यो जुन प्लास्टिक छ नि सेतो, त्यो यहाँ बिछाएर
माटो किनभने धेरै कभर गर्छ नि त्यसले मुनि।
प्लास्टिक राख्ने
होइन, प्लास्टिक चाहिँ बाबा यहाँ बस्छ एक लाउनु न।
अहिले परेन होला, प्लास्टर लगाइदियो।
एक मुठेमा
तनक्क तन्का।
साह्रो यस्तो पार न।
यसलाई तान्नु गाह्रो भन्दा बाहिर ननिकाल्नु न।
यसलाई यतिकै चाहिँ घोसेको आयो।
मन्दिर के गर्नु?
के भने बाहिर साइड
साइडमा राखिदिँदा भइहाल्छ।
गर्दा हो त्यो त।
फुलहरू त
फुल बाहिरबाट।
यो छोरछोरीहरू आउन, घर परिवार आउनु, माटो खन्ने।
यो पनि तेल छैन।
विषयहरूमा आउनु पाइलेहरू माइलीहरू।
दिने हुन्छ अब हामी दिन्छौँ यसो के गर्नु, उतोमा तोचेको रहेछ। तिनचोटि मामा दाइ चोटि पापा दाइ चोटि म खाउँ यो म त के है।
के लेख्ने?
पर्दैन क्या लेख्नु बिचरा, हामी थाहा छैन सबै।
बाठो चाहिँ हुनुहुँदैन, म त्योभन्दा बाठो छु तर।
लास्टमा।
एकछिन।
ए भान्जा पनि झर्नु नि।
जम्मै भान्जा।
ए भाइ पनि झर्नु।
यहाँ मैले गरेको
के म बनाइदिन्छु भिडियो त।
बनाउनु होइन, यहाँ।
म बनाइदिन्छु तिमीहरूको भिडियो।
होइन, हाम्रोबाट सरेको बा आमा।
ए।
गर्दा हुन्छ के? ए, म त गल्ती गरेको छु। होइन, मैले गल्ती गरेको छु। सुन्यो भने त हामी नै सकिहालिन्छ। के?
यति भएको दिमा पनि।
एकताल भाज्दा हुँदैन।
यो चाहिँ अब यसो गरेपछि भाइ ढुङ्गाहरू राखेपछि क्यालले पनि खोल्दैन कि केही चिजले खोल्दैन क्या, ढुङ्गै माटोबाट आएको जहाँ पनि ढुङ्गा माटो।
पर हमर ल्याउन।
यसले यसरी आँखा भने चाहिँ मलाई पनि मार्छ, सबैले मार्छ भने।
मलाई टेन्सनै हुँदैन क्या त्यसको लागि।
फेरि आयो है फेरि।
उहाँले धानिसकेर नि।
अझ आँखा आएछ अब है।
ठुलो चाहिँ अगाडि लागेर पूजा पनि सानो लुगा।
होइन, निधार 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 निधार।
मेरो तिखो छ कि
निधार निधार। अनि
यसो गर्दै तर गर्दै नि त ल्याउनु ठोकाइदिइहाल्यो कि।
कुबियो आसामीको लवा आसामीले आसामले हप्तोकोले बा नातो हप्तोकै कुबियो मको चाहिँ।
जुलन दाजु, त्यसरी होइन, तेर्सो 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 पारेर राखिदिनु न, अर्को अर्को स्टाइलले। हो त्यसरी, हो त्यो सबै, हो त्यसरी मिलाइदिनु त।
यसैलाई यसरी लगाइदियो, यसरी लगाइदियो, यसरी लगाइदियो।
मैले भाइले खुकुरी बोक्नु
अब फुल दिएकै रहेछन्, अब यसरी लगाइदियो।
हजुर, मिलाएर राखिदिनु न।
खुकुरी बोक्नु भएको छैन?
सबै हो त्यसरी मिलाएर राखिदिनु है दाजु।
हो त्यसरी।
खोपी बसाइला त्यहाँ हामीले ए
त्यहाँ मैले झाडा बनाएको छु है, ऊ त्यहाँ है, ऊ त्यहाँ, ए त्यो झाडीभित्र। त्यसलाई चाहिँ कहीँ रुखतिर चेपाइराख्नु, त्यो भित्रतिर राखौँ है।
बानी गम म सन्धि दिए सोल्टी।
होइन, एकछिन पनि ल्याउँछ, ल्याइसै पुऱ्याउनु पऱ्यो एकजना मान्छेले।
आउँदै हुनुहुन्छ।
आइपुग्नु भयो है।
आइपुगेको ठिक छ।
ऊ आउँदैछन्।
आइपुगेको पनि जाति।
एउटा त्यो कोदाली
आइपुगेन भने भरे भोलि पो आयो भने ल्याउनै पर्छ यहाँ।
कोदाली एउटा
ए के भन्नु पऱ्यो, हामीले भन्छ कापीको ब्लक लिएर आएको के नगर्ने, बाजे पुर्खामा नआउनु कम्ती हाल्छु। दुई भाषालाई कापी भन्छ क्या, यो माटोको भाँडालाई। नपी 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 तिन हो है, पाउने नै हामी मर्न यति मात्रै हो, अरू केही पनि पाउँदैन।
जति सम्पत्ति भयो भने के हुने, हामीले पाउने त्यही।
किन बानी अब ए बडामानी पनि आइरहेछ।
हो, तिनखेर मात्रै हो।
यो पनि एउटा मौको जोक मर्दाखेरि
हाम्रो यस्तै हो नि, धेरै पनि धुनु पर्दैन अब।
चोखो चोखो होइन फुपा।
मामा आउनु है, यता बस्नु है।
निन्यो छिलम लाम्दो हाता, छिलम लाम्दो हाता। धाम्या पे या एसिना मपिना तो आवो निन्यो।
पारो मरिनो खाप्सिने खाप्सिनो।
हामीले जान्दैनौँ न, अब के भन्नु, ए जाने कुरा भन्यो के भन्दा अब
जाने कुरा भन्ने हो नि त।
होइन, गल्ती छ त।
म सुन्दैछु।
मामा आउनु है, यता बस्नु है।
र साथीहरू, निनीलाई अन्त्येष्टि गरिसकिएको छ। भिडियो कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिन नबिर्सनुहोस्। र निनीको कोही छोराछोरी नहुँदै गर्दा पनि हामी निनीको दाजु भाइ बहिनीको छोराछोरी थियौँ र निनीलाई यता पहाडमै आफ्नै गाउँमै लिएर यसरी अन्त्येष्टि गरियो। र उहाँलाई पोखरामै पनि गर्न सकिन्थ्यो, तर पोखरामा अब जलाउन मात्रै मिल्ने रहेछ। त्यही भएर हाम्रो संस्कार अनुसार चाहिँ यसो जलाउनुभन्दा यसो राख्नै अब ठिक हुन्छ भन्ने भएर हाम्रो दाजुभाइहरूले त्यस्तो सल्लाह गर्नुभएको कारण उनले यहाँ गाउँमै लिएर यसरी राखेका छौँ साथीहरू।
र साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नका लागि, यस्तै यस्तै गाउँघरको विषयमा अथवा कुनै यात्राहरूको भिडियो हेर्नका लागि चाहिँ साथीहरू, म यस्तै यस्तै खालको भिडियोहरू बनाउँछु यो च्यानलमा। त्यही भएर सपोर्ट तपाईँहरूको एकदम खाँचो छ मलाई। त्यही भएर एक सब्सक्राइब र लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू भन्दै बिदा चाहन्छु। हस् त, नमस्कार।